लड्ने त्यत्रो सोख छ भने नि रवि लामिछाने जहाँबाट लड्छन् नि, यो व्यवस्था परिवर्तन गरेर लडौँ त। 70 लाख सहकारी पीडितका पैसा खाएर आज अनि के अरे राज्यले के गर्यो अरे? प्रतिशोध साधो अरे। राज्यले प्रतिशोध त दुर्गा प्रसाईलाई साधेको।
मच्चिनी पिङको 100 झड्का भनेको यो दुर्गा प्रसाई नामको माफिया लुटेरो आज सामाजिक सञ्जालमा बडा भुकेको छ त रेबिज लाएको डग झैँ। दुर्गा प्रसाई दादागिरी झिकेर नि यो जनतालाई नि बेकुफ बनाएर खुन तताउने काम नगर। तिमी जस्तो घटिया मान्छेले देशमा कुनै खालको राम्रो काम गर्दैन। तिमी भनेको जनतालाई एउटा घातक मान्छे हो। जहाँ जनता आन्दोलनमा जान्छन् त्यहाँ घुसपेट गरेर गुन्डा पठाउने, लापरवाही जाने नचिनिनेहरू गुन्डा लगाएर त्यहाँ आन्दोलन बिथोल्न लगाउने माको फटा हो यो दुर्गा प्रसाई। के को लागि के हामीलाई केही भयो भने तेरो पछि को लाग्छ र? तेरो पछि लाउने काङ्ग्रेस, एमाले, माओवादी तिनै हो तेरो पछि लाउने। तेरो लडाइँ तिनैसित हो। तेरो पछाडि चोचोको चोचो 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 भन्दै त रवि लामिछाने बालेन आउँदैनन्। धेरै नभुक। दुर्गा प्रसाई नामको घटिया मान्छे, बिग्रेका मान्छे जति बोट्याएर एउटा गुन्डाको ग्याङ बनाएर राखेको छ यसले, यो दुर्गा प्रसाई नामको भोडुवाले। राजा तेरो ल्याउने खुबी छ भने 4 वर्षदेखि भुक्या छस्, खै त लिएर आएर राख्न राजगद्दीमा। कसले छेक्या छ र? कसैले छेक्या छ? गएर राख्न, तेरो बाटो त खुला छ है, राजाको बाटो त कसले विरोध गरिरहेको छ र? पावर छ भने तेरो यो फुक्लो नि फुक्लो धम्की नदेखा सामाजिक सञ्जालमा दुर्गा प्रसाई। घटिया मान्छे, समाज बिथोल्ने महाको चण्डाल, यो महाको बिग्रेको मान्छे, यो जस्तो बिग्रेको मान्छे नि यो प्रचण्डे ओली पनि छैन होला क्या। यो दुर्गा प्रसाई जस्तो बिग्रेको घटिया लोन लिखा पुरा ब्याङ्कहरूमा, राष्ट्र ब्याङ्कमा पैसा भए जतिका लोन लिएर तिर्न पर्दैन भनेर जनतालाई भड्काउँदै हिँड्ने, 20-20 लाख मिना गर्छ भने तेरो बाउले तिर्न पर्दैन ऋण खाएको ऋण? दुर्गा प्रसाई नामको माफिया, मेडिकल माफिया, चोर। पहिला प्रचण्डलाई चाहिँ नि अँगालो लाएर हिँड्यो, त्यहाँबाट ओलीलाई अँगालो लाएर हिँड्यो, त्यहाँबाट त्यहाँ चुस्ने ठाउँ पाएन, फेरि बाहिर निस्को, फेरि अस्ति भर्खर ओली थिम गएको थियो अरे वार्ता गर्न। के हो तेरो काम? गुन्डागर्दी बेगर केही समाजमा राम्रो काम छैन दुर्गा प्रसाई, याद राख, साइट लाग, समाजलाई अब शान्तिपूर्ण जिउन दे। तेरा जस्ता त दुर्गा प्रसाई जस्तो नामको घटिया इन्सानको समाजमा केही जरुरत छैन। गर्छन् हाम्रा दाजुभाइहरूले। कसलाई धम्की दिएछस् हँ? हामीलाई केही भयो भने यो ऊ भने रहेछस्, तँलाई कसले के गर्ने? तँलाई पछि लाउने त्यही एमाले, काङ्ग्रेस, माओवादी, तिनका पछि लाउने तँ हो। रासोपा कसैको बिचमा पनि आउँदैन। बालेन रवि तँ जस्तो कुकुरलाई चो पनि भन्दैनन् दुर्गा प्रसाई। यो ठुल्ठुला गफ छाड्दैन अहिले सामाजिक सञ्जालमा घ्याक्रो फुलाउँदै नालायक। तेरो पावर छ भने राजा ल्याएर राख नेपाली जनतालाई। तँ अराजक मान्छेको भाषण सुन्न छैन हामीलाई। दुर्गा प्रसाई घटिया मान्छे होस् त, गुन्डा पालेर त्यहाँबाट मान्छेलाई थर्काउँदै दादागिरी, तेरो दादागिरी नि कहीँ कसैले सुन्नेवाला छैन। पावर भएको मान्छे होस् त, गुन्डा पालेर बस्ने मान्छे समाजको लागि त ठिक छस्? गरिब जतिलाई चाहिँ नि हुन्छ 20-20 लाख मिना गरिदिनुपर्छ हाम्रो सरकार आयो भन्दै भड्काउँदै हिँड्ने नालायक, ऋण लिएर तिर्न पर्दैन भन्ने नालायक, अनि ऋण लिँदै खान पर्दैन भन्ने 20-20 लाख सबै नेपालभरिका जनताले लिने, त्यहाँबाट ब्याङ्कले के गर्ने हो नि? तेरो बाउको छाला काट्ने हो? पापिष्ट। यसलाई निगरानीमा राख्नु होला है नेपालको सक्षम युवाहरू, पुलिस प्रशासन। यो दुर्गा प्रसाईलाई नि निगरानीमा, यसको पछि पछि यसले गुन्डा विभिन्न ठाउँमा लागेर यसले घातक पुर्याउन सक्छ बालेन रविलाई। यो महाको चण्डाल गुन्डा हो यो दुर्गा प्रसाई। हामीले देखेका छैनौँ यसको 4-5 वर्षदेखि बकवास भुक्दै आएको सामाजिक सञ्जालमा। अस्ति पक्रिया थियो नि त्यो पुलिस प्रशासनले, के खान छोडेको यो अपराधीलाई, यो दुर्गा प्रसाई नामको चाहिँ नि समाजको गन्दगीलाई। खबरदार, दुर्गा प्रसाईबाट नि धेरै चाहिँ नि दुर्गा प्रसाईलाई निगरानी गर्नुहोला रासोपाको सक्षम युवाहरूले। रवि लामिछानेलाई, बालेनलाई यसले घात पुर्याउन सक्छ। रवि लामिछाने र बालेन यसलाई त चोचो गु खान आइज पनि भन्दैनन्। यस्तो यो काम नलाउने निकम्मा दुर्गा प्रसाईलाई ठुलो भएको छ तिनैलाई पखालेर आगो लाएको नि सिंहदरबारमा आगो लाएको दुर्गा प्रसाईको मान्छेले हो। किनभने यसले बढी चाहिँ नि दुर्गा प्रसाईले आरोप लगाइरहेको छ नि रविलाई र बालेनलाई, यही दुर्गा प्रसाईले आगो लगाएको सिंहदरबार जुन जुन ठाउँमा आगो लाउने यसका गुन्डा पुगे हन्। बात गर्थ्यो। यो कम चलाक छ यो मान्छे, बहुत चलाक छ।
जहाँ चाहिँ नि गएर बिथोल्ने, त्यहाँबाट अरूका भोइस रेकर्ड गर्ने, भा नभएका फोनमा कसैलाई बोलाएर नम्बर पाएदेखि फोन भोइस रेकर्ड गरेर दुनियाँको बेइज्जती गर्दै हिँड्ने नालायक, भा नभएको काम पनि गरे भनेर बोल्ने यो अराजक दुर्गा प्रसाई समाजको गन्दगी हो। यसलाई बहिष्कार गरेर यसलाई पुलिस प्रशासनले ठेगान लाउन जरुरी छ है। यो छाडा हामी नेपाली जनतालाई सहिया छैन। घटिया मैहुँ भनेको छ चोर डाँका। एउटा इमान्दारीको चाहिँ नि व्यवहार गर्नु छैन, के भन्छ समाजमा बसेर अर्कालाई पखाल्दै हिँड्छ लुटेर दुर्गा प्रसाई, सम्हाली दुर्गा प्रसाई। तेरो कुन दिन टाउको गिजी छिरेनीहरू फोरिदिन्छन्, कौनाले फोर्छ फोर्नलाई। तेरो अलि बकवास धेरै भएको छ, हामी समाजमा नपच्ने खालको बकवास बन्द गर, आफ्नो ठेगानमा बस। तेरो राजा लिएर आएर भित्र्याउँछस्, पावर छ, भित्र्याइहाल। अरूलाई नि तँलाई चाहिँ नि टार्गेट गर्दै अरूलाई बकवास बोलेर आरोप लाउँदै नहिँड। तँलाई गु खान आइज दुर्गा प्रसाई पनि भन्दैनन् रविले र बालेनले। यो कुरा याद राखेर अगाडि बढ नालायक। केपी शर्मा ओलीज्यूले मेरो त पिछै छोड्ने भएनन् हौ साथी हो, के साह्रो एउटा पोस्ट गरियो रहेछन्, कमेन्ट गरिहालेँ चुप चोर भनेर लखरक्क फेरि आइहालेँ, म्यासेज छोडिहालेँ क्या इनबक्समा। ए के भने बुढाले भनेर हेरेको त कमेन्ट गर्नको लागि धन्यवादहरू ल्याएर त्यस्तो कमेन्टलाई पनि आजभोलि त धन्यवाद गर्न पो थालेछन् हौ केपी शर्मा ओलीले। मेरा पछि नलाऊ है बुढा, हेर हेर केपी शर्मा ओली, हामीले एमाले त्यागिसकेको, हामी खानदानी एमाले हो, हाम्रो खानदानी एमाले अब जयरामजी भइसक्यो। त्यस्तो अपराध काम गर्नेलाई साथ अब हामीले दिन्नौँ। हाम्रा आँखा अगाडि अब पहिला पहिला त हाम्रो आँखा अगाडि नदेखिएका काम हामी झोला बोकेका थियौँ, एमाले एमाले भनेका थियौँ, एमाले यस्तो नराम्रो भन्दा पनि हामीले त हाम्रो हाम्रो भनेका थियौँ, होइन हामी त अहिले त हाम्रो आँखाले ठ्याक्कै हत्या गरेको देखेको। नमस्कार, हामी यो हत्यामा सामेल हुँदैनौँ, हामीलाई पनि पाप लाग्छ केपी शर्मा ओलीज्यू। यो मेसेज हेर्नुहोस् त साथी, मलाई पहिला पनि आएको थियो, के गर्न खोज्या होला यो बुढाले, हार्छु भनेर चाहिँ नि हाम्रो पछि परे जस्तो छ। हामीले त भोट दिँदैनौँ। ए मसान घाट आर्यघाटैमा चाहिँ नि त्यो के भन्छ पशुपति आर्यघाटसम्म पुगे पनि हामीले अब कठै भन्दैनौँ। केपी शर्मा ओलीज्यू बदमासी धेरै गर्नुभयो तपाईँले, तपाईँको बदमासीको मतलब चाहिँ पाप हामीलाई पनि लाग्छ। अब साथ दिने हो भने राम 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 राम। अन्य म्यासेज पठाउने नगर्नुहोस् है मलाई। हामी त इमान्दारीको रोटी खाने मान्छे हो, त्यस्तो बेइमानी त हामीलाई मन पर्दैन। ए बुढा हेर्नु त, मलाई केपी शर्मा ओलीले दुई तिनचोटि भयो म्यासेज आएको, यसो केही भनिदिनु त हो, म्यासेज नगर्ने गरेर हामी बुढीलाई भनेर के हाम्रो बुढीले एमाले छोडिसकेको भनिदिनु त। हैरान आजभोलि मान्छे चाहिँ नेपालभरिका मान्छेलाई आउँछ क्या म्यासेज साथी हो, किन हो? मलाई त हदै आउँछ है यो बुढाको त खालि म्यासेज च्यार्ल्याङ ट्यार्ल्याङ म्यासेज छोड्ने। कतिवटा आइडी चाहिँ फेक आइडी हो कि सही आइडी हो, म त हैरान परेँ। हेर्दाखेरि त सही आइडी जस्तो छ, पहिला पनि यही आइडीबाट आएको थियो।